साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनमा सही तरिकाबाट टिकटक भिडियो कसरी बनाउने। यदि साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनमा सही तरिकाबाट टिकटक भिडियो बनाएर अपलोड गर्नुहुन्छ भने तपाईहरुको पनि टिकटक भिडियो भाइरल हुने चान्स बढिहाल्छ। त्यसैले तपाईहरुले पनि आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनमा सही तरिकाबाट टिकटक भिडियो बनाउनु होला। बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनमा सही तरिकाबाट टिकटक भिडियो कसरी बनाउने। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनमा सही तरिकाबाट टिकटक भिडियो बनाउनको लागि के गर्नुहोला, साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, टिकटक एप्लिकेसनमा सही तरिकाबाट टिकटक भिडियो बनाउनको लागि साथीहरू तपाईले यहाँ आइसकेपछि जुन साउन्डमा आफ्नो टिकटक भिडियो बनाउनको लागि चाहनुहुन्छ नि सही तरिकाबाट त्यो साउन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नको लागि तपाईले के गर्नुहोला, यहाँ चाहिँ म्युजिक अप्सन छ नि, म्युजिक अप्सनमा क्लिक गर्नुहोला। म्युजिक अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ युज साउन्ड भन्ने अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ युज साउन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। युज साउन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, तपाईले कति सेकेन्डको भिडियो बनाउनको लागि चाहनुहुन्छ, 15 सेकेन्डको बनाउनको लागि चाहनुहुन्छ कि 30 सेकेन्डको बनाउनको लागि चाहनुहुन्छ कि 10 मिनटको बनाउनको लागि चाहनुहुन्छ। म चाहिँ 15 सेकेन्डको बनाउनको लागि चाहन्छु, त्यसैले म यहाँ चाहिँ 15 सेकेन्डको अप्सनमा क्लिक गरेँ। तपाईले जति सेकेन्डको बनाउनको लागि चाहनुहुन्छ नि त्यति सेकेन्डको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ फिल्टर आइरहेको छ। साथीहरू तपाईले यहाँबाट चाहिँ फिल्टर पनि चुज गर्नुहोला। तपाईले जुन फिल्टरमा आफ्नो टिकटक भिडियो बनाउनको लागि चाहनुहुन्छ नि त्यो फिल्टरलाई चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, टिकटक भिडियो बनाउनको लागि यहाँ चाहिँ स्टार्टको अप्सन छ नि, स्टार्टको अप्सनमा क्लिक गर्नुहोला। स्टार्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक भिडियो रेकर्ड हुन थाल्छ। साथीहरू तपाईले जुन साउन्डमा आफ्नो टिकटक भिडियो बनाउनको लागि चाहनुभयो नि त्यो साउन्डमा तपाईहरुको टिकटक भिडियो चाहिँ रेकर्ड हुन थाल्छ। साथीहरू तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा टिकटक भिडियो बनाउनु होला। टिकटक भिडियो बनाइसकेपछि साथीहरू तपाईले के गर्नुहोला, टिकटक भिडियोलाई अपलोड गर्नको लागि टिकटक आइडीमा यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ पोस्ट भन्ने अप्सन आउँछ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ आइसकेपछि पोस्ट भन्ने अप्सनमा क्लिक नगर्नुहोला। तपाईले के गर्नुहोला, पहिला आफ्नो भिडियोको यहाँ चाहिँ टाइटल लेख्नुहोला। तपाईहरुको भिडियो के सम्बन्धी रहेको छ त्यो यहाँ चाहिँ टाइटल लेखिदिनु होला। टाइटल लेखिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ पोस्टको अप्सन छ नि, यहाँ चाहिँ पोस्टको अप्सनमा क्लिक गर्नुहोला। पोस्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक भिडियो चाहिँ टिकटक आइडीमा पोस्ट भइहाल्छ। साथीहरू तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा सही तरिकाबाट टिकटक भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ। साथीहरू म चाहिँ आफ्नो यो भिडियोलाई टिकटक आइडीमा पोस्ट गरिँदैन, म तपाईहरुको जस्ट हेराउनको लागि यो भिडियो चाहिँ रेकर्ड गरेको थियो म चाहिँ टिकटक एप्लिकेसनमा। साथीहरू तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रेकर्ड गरेर अनि टिकटक आइडीमा भिडियो बनाउनु होला। भिडियो बनाएर अपलोड गर्नुहुन्छ भने तपाईहरुको पनि टिकटक भिडियो भाइरल हुने चान्स बढी भइहाल्छ टिकटक एप्लिकेसनमा। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नु होला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो, बाई।